यसरी एयरलिफ्ट गरेर डोजर र क्रेनका सहायताले चाहिँ यो तेस्रो नम्बरको जुन पोल छ त्यसलाई पहिलो र दोस्रो जडान भएको ठाउँमा लगिरहेछ र त्यहाँ लगेर चाहिँ फेरि फित्ताको सहायताले, पुल्लीको सहायताले चाहिँ यसको एसेम्बल प्रक्रिया सुरु हुन्छ र लामो 55 मिटरको यो हाइमास्ट पोल खडा गर्ने काम चाहिँ अहिले एक नम्बर फाउन्डेसनतर्फ भइरहेको छ। निकै नै संवेदनशील, निकै नै रिस्की भएका यी हाइमास्ट पोलका कामहरू निकै नै समझदारीका साथ चाहिँ अहिले भइरहेको छ। देख्न सक्नुहुन्छ यो मुभमेन्ट निकै यसरी हल्लिरहेको छ, निकै रिस्क भएको यो जुन काम छ। यसरी चाहिँ आज सम्पूर्ण जडान प्रक्रिया अगाडि बढ्नेछ भने तपाईहरुलाई पनि मैले चाहिँ यो जडान प्रक्रियाको सम्पूर्ण दृश्य देखाउनेवाला छु। यसरी बिस्तारै बिस्तारै चाहिँ नजिकै ल्याएर कनेक्ट गराइन्छ र पूर्ण चाहिँ यसलाई एउटा पावरफुल लिभर र पुल्लीको सहायताले चाहिँ जडान चाहिँ गरिनेवाला छ। दुईटा यो सहित तिनटा चाहिँ अब जोडिनेवाला छ।
कार्ड हालिदिनु पर्यो यतापट्टि।
साथीहरू, अहिले टियु मैदानमा यसरी हाइमास्ट पोलको एसेम्ब्लीका काम सुरु भइसकेको हामीले देख्न पाइरहेका छौँ। यो जुन मेन हाइमास्ट बिम छ त्यसको साइडमा अर्को बिमलाई यसरी एसेम्बल गरेर राख्ने कार्य भइरहेको हामीले देख्न पाइरहेका छौँ। अहिले हामी एक नम्बर फाउन्डेसनतर्फ छौँ भने यो जुन दुईटा बिमको एसेम्ब्लीका कामहरू भइरहेको छ, यो सकिए लगत्तै हामी पूर्ण 6 नम्बर फाउन्डेसनतर्फ जानेवाला छौँ। यसरी डोरी र पुल्लीका सहायताले चाहिँ यो दुईटा हाइमास्ट पोललाई चाहिँ जडान गरेका छन्। जुन मेन बेसभन्दा माथि अर्को यसरी चाहिँ खप्टेर राखेको देखिरहेका छौँ हामीले। पानी नपरिरहेको यो मौका छोपेर अहिले यस्तो खालको कामहरू भइरहेका छन् भने यहाँनिर अहिले कामदार दाजुहरूले चाहिँ यसरी पुल्ली तान्ने लगायतका अन्य कामहरू गरिरहनु भएको हामीले देखिरहेका छौँ। यो जुन हाम्रो हाइमास्ट पोल छ यो चाहिँ 55 मिटर लामो हाइमास्ट पोल हुनेवाला छ र यो 55 मिटरको हाइमास्ट पोलको पाँचवटा पोल हुनेवाला जडान हुन्छ र त्यसमा चाहिँ छैटौँ पोल चाहिँ जुन टपमास्ट पोल त्यसमा अर्को पूर्ण फ्लड लाइटको लागि चाहिँ राखिएको भाग छ। त्यो पनि अहिले चाहिँ अब सबै जडान हुन्छ र यो चाहिँ निकै अग्लो हुनेवाला छ साथीहरू। निकै अग्लो 55 मिटरको पोलको जडान प्रक्रिया चाहिँ अगाडि बढिसकेको छ। एक नम्बर फाउन्डेसनबाट यो कार्य सुरु भएको हामीले पाइरहेका छौँ। यसरी चाहिँ निकै मानिसहरूको यहाँनिर चाहिँ आवत जावत हुन थालिसकेको छ। नट बोल्ट कस्नलाई यी नट बोल्टहरू पनि ल्याएर राखेको देख्न पाइरहेका छौँ भने यो पुल्लीका सहायताले चाहिँ यसमा तान्ने प्रक्रिया अगाडि बढाइएको छ।
हेर केटा हो, तान्दाखेरि बेलभन्दा उताबाट तान है।
योभन्दा यतैबाट तान्दा हुन्छ कि, किनकि त्यो नजिक हुँदाखेरि तर पछाडि।
अहिले यसरी जोड्ने क्रममा चाहिँ यो हाइमास्ट पोलको फाउन्डेसन ग्राउन्ड लेभलभन्दा माथि उचालिन थालिसकेको छ। हामीले देख्न सक्छौँ बेसमा चाहिँ यसरी काठ राखेका छन्, दाउराहरू राखेका छन् भने अहिले यसरी चाहिँ बेसभन्दा ग्राउन्ड लेभलभन्दा माथि राखेर चाहिँ यो पुल्लीद्वारा यसको फाउन्डेसन निर्माणका फाउन्डेसन अहिले जडानको प्रक्रिया अगाडि बढाइएको छ भने यो दुईटा एसेम्बल भइसकेको छ। दुईटा जुन हाइमास्ट पोलको फाउन्डेसन छ त्यो चाहिँ एसेम्बल हुने प्रक्रिया पनि सुरु भएर अब एकैछिनमा सकिन्छ भने अरू बाँकी जुन हाइमास्ट पोलका फाउन्डेसनहरू छन् अहिले यसरी चाहिँ अगाडि बसिरहेका छन्। त्यसको सबै फाउन्डेसनहरू पनि अब एकैछिनमा चाहिँ जडान प्रक्रिया अगाडि बढाइनेछ। साथीहरू, यो खास देखिँदाखेरि जति इजी देखिएको छ यो त्यति नै उच्च जोखिममा रहेको यो हाइमास्ट पोलको जडान प्रक्रिया चाहिँ अहिले 1 नम्बर र 2 नम्बरको पोल सकिसकेको छ। यो निकै नै ठुलो अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ, आधीभन्दा बढी भाग चाहिँ यसरी भित्र छिराइसकेका छन्। यसरी अहिले फिताको सहायताले र पुल्लीको सहायताले चाहिँ यो तान्ने क्रमहरू जारी थियो, अहिले सकिसकेको छ भने यो मुनिको बेस चाहिँ अहिले जडान एसेम्बल भइसकेको छ भने अर्को अब फेरि 2 नम्बरपछि 3 नम्बरको बेस पनि एकैछिनमा चाहिँ जडान गरिनेवाला छ। यो जुन 1 नम्बरको फाउन्डेसनको बेस यतापट्टि रहेको छ भने यो बेसमा अब पुरै एसेम्बल गरेपछि मात्र यसको जडान प्रक्रिया चाहिँ अगाडि बढाइन्छ भने 2 नम्बर दुईटा अहिले जडान भयो, अझ पनि यहाँनिर चारवटा चाहिँ यसरी बसिरहेको हामीले देख्न पाइरहेका छौँ भने आज सम्पूर्ण यी फाउन्डेसनका बेसहरूको चाहिँ जडान प्रक्रिया अगाडि बढ्ने कुराहरू यहाँ चाहिँ त्यस्तो खालको माहौल बनिसकेको छ भने यसरी अर्को जुन 3 नम्बरको पोल छ त्यसको लागि पनि यसरी चाहिँ अहिले फिता हाल्ने कामहरू भएको छ भने उतापट्टिको जुन रड राखेर तान्ने कामहरू भएको थियो त्यो चाहिँ अहिले निकालेर अब अर्को जुन 3 नम्बरको पोल छ त्यसको अगाडि चाहिँ ल्याएर राखिँदैछ। अहिले स्ट्यान्ड बाईमा रहेका यो डोजर र क्रेनको सहायताले चाहिँ यहाँको जडान प्रक्रिया अगाडि बढाइरहेका छन् भने अब यो सकिए लगत्तै चाहिँ केही दिनमा मेन क्रेन आउनेवाला छ। त्यो मेन क्रेनका सहायताले अनि यसको चाहिँ यो फाउन्डेसनमा जोड्ने प्रक्रिया अगाडि बढाइन्छ भने अहिले चाहिँ छवटै बेसको हाइमास्ट पोललाई एसेम्बल गर्ने कामहरू अगाडि बढाइरहेका छन्। यहाँनिर फिता सेट भइसकेको छ। अब यो जुन 3 नम्बरको हाइमास्टको काम चाहिँ यहाँ गरिन्छ भने अहिले बाटो निर्माण र यो जुन अगाडिको अब्स्ट्राकलहरूलाई क्लियर गर्नलाई यसरी चाहिँ अगाडि काम भएको हामीले देख्न पाइरहेका छौँ। फाइनल्ली चाहिँ धेरै पछि यस्तो खालको कामहरू भयो। हाइमास्ट पोलको यो एक्सक्लुजिभ काम चाहिँ आज 1 नम्बरको फाउन्डेसनका यो एसेम्बलको काम सकिनेवाला छ। अब तपाईँले आजै सम्भवतः यसको कामहरू पनि सकाउने खालको प्रबन्ध गरिसकेका छ। यदि नसकेको खण्डमा भोलि फेरि यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर बाहेक अरू यी जुन टपमास्ट पोल र हाइमास्ट पोलको जडान प्रक्रिया अगाडि बढाइन्छ भने यसरी चाहिँ अहिले सबैलाई काठको टेका दिएर राखेको हामीले देख्न पाइरहेका छौँ। तेस्रो नम्बर पोलको लागि पनि यसरी चाहिँ अब क्रेनद्वारा उचाल्ने अनि नजिकै लगेर जोड्नलाई चाहिँ एउटा खालको लिभरको कामहरू गर्नलाई चाहिँ यसरी काठको यी टुक्राहरू राख्न थालिसकेका छन्। अब त्यसलाई तानेर यसमा फेरि अगाडि चाहिँ जडान गरिनेवाला छ।
यसरी काठको उसमा काठको सहायतामा अहिले चाहिँ यो हाइमास्ट पोललाई तानेर अर्कोमा जडान गर्ने क्रम अगाडि बढेको हामीले देख्न पाइरहेका छौँ भने यो मेन बेस र त्योभन्दा माथिको फाउन्डेसन चाहिँ अहिले पुरै नै एसेम्बल भइसक्यो। दुईटामा एउटा माथि अर्को खपेर राखिसकेका छ। जडान प्रक्रिया अगाडि बढिसकेको हामीले देख्न पाइरहेका छौँ। अब यो आज केही घन्टाको उपलब्धिमा चाहिँ यी सबै कामहरू हामीले सम्पन्न भएको देख्न पाउँछौँ। यो खालको ठुलो फ्लड लाइट इन्स्टल भइसकेको छ, जडान भइसकेको छ। क्रेन एकदम नै अहिले फर्ममा छ। कामको लागि यसरी क्रेन चाहिँ अघिदेखि चलिरहेको हामी देखिरहेका छौँ। अर्को दुईटा हाइमास्ट, चारवटा, दुईटा जडान भइसक्यो, चारवटा अझ पनि बाँकी छ। उतापट्टि यसरी चारवटा हाइमास्ट पोल चाहिँ अझ पनि लडिरहेको अवस्थामा छ। त्यसको पनि एसेम्बल कार्य आज हुने देखिसकेको छ। भने अब साथीहरूलाई चाहिँ एकपछि अर्को एसेम्बल प्रक्रिया यसरी नै अगाडि बढ्नेवाला छ। अब आज चाहिँ अहिले समय चाहिँ 6 बज्न लागिसकेको छ भने क्रेन आफ्नो स्ट्यान्ड बाई अवस्थामा बसिसकेको छ। यसलाई लिएर जाने क्रम पनि उता चलिरहेको छ। हामीले चाहिँ यसरी एकपछि अर्को यो अवस्था चाहिँ हामीले देखिरहेका छौँ साथीहरूलाई। अब यो तेस्रो हाइमास्टको लागि पनि अब काम सुरु भइसकेको छ भने निकै दिन चाहिँ लाग्नेवाला छ यो सबै हाइमास्ट पोल जडानको प्रक्रिया अघि बढाउनलाई। यसरी हुक हालेर चाहिँ यहाँनिर एक खालको वातावरणहरू मिलाइरहेको छ। तपाईँहरूलाई आज मैले सम्पूर्ण दृश्य देखाइरहेको छु। यो हाइमास्ट एसेम्ब्ली गर्नेदेखि लिएर यसरी क्रेनमा हुक हाल्ने लगायतको सबै दृश्य यसरी खुलाएरै देखाइरहेको छु। अब यो डोजर र क्रेनको सहायताले यो तेस्रो नम्बरको जुन पोल छ त्यसलाई चाहिँ दोस्रो नम्बरमा लगेर राखिन्छ।